Katha Today, everything, everyone has a story. The Untold Truth of Rabi Lamichhane. Rabi Lamichhane 2031 भाद्र 20 गते जन्मेका नेपालका चर्चित पत्रकार हुन्। हालै आफ्नो जन्मस्थान नगरकोटमा उनले निकिता पौडेलसँग धुमधामसँग विवाह गरे। पूर्व श्रीमती ईशा श्रेष्ठको डिभोर्स र निकितासँगको सम्बन्धको कारण केही समयअघि झमेला झेल्नु परे पनि उनको विवाह निकै सौहार्दपूर्वक सम्पन्न पनि भयो। कुनै बेला अपरिपक्व पत्रकार भनेर अपहेलित रविसँग अहिले देशका ठूला भनाउँदाहरू भेट्नको लागि आतुर देखिन्छन्। सन् 2007 ताका नेपाली पत्रकारिताको अव्यवस्थित स्थितिले अमेरिका भासिएका रविले त्यहाँ पुग्दा बाल्टिमोरको सबवे भन्ने कम्पनीमा म्यानेजर र सुपरभाइजर भएर समेत कार्य गरे। नेपाली पत्रकारिता इतिहासकै सम्भवतः उच्चतम चर्चामा रहेका उनै रवि लामिछानेका केही मोस्टली अनटोल्ड ट्रुथ यहाँ पस्कने जमर्को गरेका छौँ। कृपया पुरा भिडियो हेरिदिनुहोला। रवि लामिछानेको पहिलो सन्दर्भ रहेको छ। रवि घर परिवारलाई ढाँटेरै पत्रकारिता पढेका थिए। एसएलसी सम्मको अध्ययन भ्रिकुटी मेमोरियल स्कुल र विजय मेमोरियल स्कुलबाट सम्पन्न गरेका रविको एसएलसीमा 66.3% अङ्क आएको थियो। 2045 सालमा एसएलसी दिएका उनको त्यो प्राप्ताङ्क निकै राम्रो मानिन्थ्यो बेला। सामान्य नेपाली परिवारमा जस्तै राम्रो प्रतिशत ल्याउने बित्तिकै घर परिवारबाट साइन्स पढ्न र डाक्टर इन्जिनियर बन्न परिवारको दबाब आउन थाल्यो उनलाई। तर त्यति बेलासम्म पत्रकारिताको नसाले उनमा एक किसिमको डेरा जमाइसकेको थियो। फलस्वरूप उनले आफ्नो इच्छालाई प्रोफेसन बनाउनका लागि रत्न राज्यलक्ष्मी क्याम्पसमा परिवारलाई धेरै समयसम्म नभनिकन अध्ययनलाई अघि बढाएका थिए। रवि लामिछानेको दोस्रो प्रसङ्ग रहेको छ। रवि लामिछानेलाई पत्रकारिता सिकाउने अथवा उनको पथ प्रदर्शक उनका आफ्नै दाजु थिए। हरिशरण लामिछाने रवि लामिछानेका सहोदर दाई हुन्। हरिशरण लामिछानेलाई नचिन्ने कोही हुनुहुन्छ भने उनी विगत लामो समयदेखि रेडियो नेपालका वरिष्ठ न्युज एडिटर भएर कार्यरत छन् र विशेष गरेर 2072 सालको महाभूकम्पको बेला उनले सम्प्रेषण गरेको समाचार र सन्देशबाट पनि दरिलो परिचय बनाउन सफल भए। हरिशरणकै पथ प्रदर्शनलाई पछ्याउँदै रवि पनि खोजी पत्रकारितामा उन्मुख हुँदै गएको स्वयं स्वीकार्छन्। रवि लामिछानेलाई चर्चित पत्रकार भनेर चिन्नेहरू धेरै छन्, तर यो परिचय भन्दा पहिले उनी एज अ कमेडियनको रूपबाट पनि कार्यक्रमहरू सञ्चालन गरेका थिए। उनले करिब 17 वर्ष अघि यहाँको चलन नामक कमेडी प्रोग्राम नेपाल टेलिभिजनमा चलाउँथे। उनले चलचित्र पत्रकारिता हुँदै राजनीति र सामाजिक परिवेशमा प्रवेश गरेका हुन्। रवि लामिछानेको चौथो सन्दर्भ रहेको छ। रवि लामिछाने एक गायक र राम्रो लिरिसिस्ट पनि हुन्। उनले नवीन के भट्टराईको तिमीलाई मन पराउँछु, रामकृष्ण ढकालको तिम्रो आगमनले फेरि लगायतका गीतहरू लेखेका छन्। अर्को सन्दर्भ रहेको छ, सिधा कुरा जनतासँग भन्दा पहिले उनले सिधा कुरा प्रधानमन्त्रीसँग सञ्चालन गरेका थिए। त्यो कार्यक्रम पनि चर्चित थियो। उक्त कार्यक्रममा उनले उठाएका धेरै इस्युमा तात्कालीन सरकारले हस्तक्षेप गर्न लागेपछि रविले उक्त चर्चित कार्यक्रम बीचमै छोडेका थिए र उनले लगतै अर्को कार्यक्रम ल्याए। सो कार्यक्रमको नाम सिधा कुरा जनतासँग राखे र न्युज 24 टेलिभिजन मार्फत उनले त्यो कार्यक्रम सञ्चालन गर्न थाले, जुन अहिले नेपाली इतिहासकै सबैभन्दा सफल टेलिभिजन सो बन्न पुगेको छ। रविको अर्को प्रसङ्ग रहेको छ, नेपाली चर्चित सेलिब्रिटीको फिल्मी डायलगहरू भन्दा पनि उनको एक वाक्यांश, एक डायलग निकै चर्चित भएको छ। उनले कार्यक्रम सञ्चालन गर्ने बेलामा बोलेको संवाद लाज पचेका नकचराहरूलाई यो डायलग निकै चर्चित भयो। टिकटकमा त यस संवादमा यति भिडियो बने कि यसले पनि नेपाली भाषी समुदायको सोसल मिडियामा त भाइरल नै बनाइदिएको थियो माहौल। हजुर, कथा टुडेमा आज हामी चर्चित पत्रकार रवि लामिछानेको केही लुकेका छिपेका कुराहरूलाई राखेका छौँ। आशा छ तपाईँलाई यस एपिसोड मन परेको छ। यस एपिसोड सम्बन्धी तपाईँलाई कुनै पनि कमेन्ट, कम्प्लिमेन्ट्सहरू दिन मन छ भने तलको कमेन्ट बक्समा आफ्नो विचारहरू लेख्न सक्नुहुनेछ। अन्य यस्तै प्रसङ्गहरू, यस्तै एपिसोडहरू नछुटाउनको लागि भने तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु भयो भने तपाईँको ग्याजेट्समा सबैभन्दा पहिले नोटिफिकेसन पनि जानेछ। आजको लागि भने हामी बिदा माग्छौँ। हवस् त, नमस्ते।